प्रहरी अनुसन्धानमा आफूहरूले डिस्टर्ब गर्न नहुने सहमति भएको प्रधानमन्त्री प्रचण्डको भनाई। अनुसन्धानले दोषी प्रमाणित गरेकालाई प्रहरी प्रशासनले नछाड्ने गृहमन्त्री नानकाजी श्रेष्ठको दावी। पूर्व गृहमन्त्री खानलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै वृहत नागरिक आन्दोलनको प्रदर्शन। कांग्रेस नेताहरूले गृहमन्त्री श्रेष्ठलाई भेटेर दिए बधाई। भ्रष्टाचारीहरू कसैलाई छाड्न नहुने माधव नेपालको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको दावी। नेपाल नबुझेका अर्थमन्त्रीका कारण मुलुकको अर्थतन्त्र ओह्रालोमा रहेको ज्ञानेन्द्र साईको दावी। फेक आईडी बनाएको भन्दै कारबाहीका लागि आर्जु देउवाको उजुरी। ठूला नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। वनमा आगलागी हुँदा दैलेखमा 12 जना घाइते। गर्मीले रौतहटको जनजीवन प्रभावित। आर्मीमाथि एफएफको उत्कृष्ट जित। अहिले सबैभन्दा ठूलो चुनौती स्रोतको रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। बालकृष्ण खानलाई गृह मन्त्रालयमा गएर पैसा बुझाएको सानो भण्डारीको बयानले समातिए पूर्व गृहमन्त्री बालकृष्ण खाँड। खानलाई पक्राउ गरेपछि रवि लामिछानेले दिए प्रचण्ड र नारायण काजीलाई धन्यवाद। भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्तव्यस्त भएको विनोद चौधरीको भनाई। अर्घखाँचीमा आगो निभाउने क्रममा घाइते भएका अर्का एकको पनि ज्यान गयो। ज्यान गुमाउनेको संख्या 4 पुग्यो। अनुसन्धानमा सहयोग गर्न टोपबहादुर रायमाझीलाई संसदबाट नै एमालेको आग्रह। संकुचनलाई देखाएर बजेट घटाएर अर्थतन्त्रमा थप संकुचनतर्फ धकेलिने जनार्दन शर्माको भनाई। दोषी छ भने नेता होस् या नाता कोही पनि छुट्न नहुने गगन थापाको भनाई। टोपबहादुर रायमाझीलाई एमाले गर्यो निलम्बन। भुटानी शरणार्थी प्रकरणमा अख्तियारलाई बुझाउने गल्ती नगर्न राजेन्द्र लिङ्गदेलको आग्रह। राष्ट्रपतिले निष्क्रिय नागरिकता विधेयक प्रमाणीकरण गर्न खोजेको भन्दै एमालेको आपत्ति। मुगु हिम पहिरोमा 10 फिट हिउँ जमेकाले बेपत्ताको खोजीमा समस्या। चुरोटको मूल्य सूची राखेर विज्ञापन गर्ने पसललाई कारबाही गर्ने मन्त्रालयको चेतावनी। शरणार्थी प्रकरण बारेमा तथ्यहीन समाचार सम्प्रेषण नगर्न प्रहरीको अनुरोध। नागरिकता माग्दै सडकमा सुते युवाहरू। र पाकिस्तानमा भइरहेको प्रदर्शन हिंसात्मक बन्दै एकजनाको ज्यान गयो। देशभर मोबाइल सेवा अवरुद्ध। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 28 गते बिहिबार। आज महिला ज्योति संघ स्थापना दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा थालेको प्रहरीको अनुसन्धानमा डिस्टर्ब गर्न नहुने तीन दलको सहमति भएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार भएको तीन दलको बैठकपछि पत्रकारसँग प्रतिक्रिया दिँदै उहाँले हामीले स्पष्ट भाषामा भनेका छौँ, दोषी नछुट्नु र निर्दोष नपरुन्। प्रहरीले आफ्नो काम गरिरहेको छ, जे भइरहेको छ नियम र विधि पद्धति अनुसार काम भइरहेको छ। प्रहरीको अनुसन्धानमा कुनै डिस्टर्ब गर्न हुन्न भन्नेमा हाम्रो सहमति भएको छ। उहाँले मिडियामा प्रचार भए जसरी हामी तीन दलका शीर्ष नेताहरूको भेट नभएको उहाँको भनाइ छ। उहाँले सदन कसरी अगाडि बढाउने, समितिहरू कसरी बनाउने भन्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, मिडियामा प्रचार भए जसरी तीनजनाको भेट भएको होइन, सदन कसरी अगाडि बढाउने, समितिहरू कसरी बनाउने भन्ने बारेमा छलफल भएको हो। आशंका गर्नुपर्ने कारण छैन, उहाँको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा जो जो अनुसन्धानमा देखिन्छन् तिनीहरूलाई प्रहरी समक्ष प्रहरी प्रशासनले नछाड्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै मन्त्री श्रेष्ठले यो प्रकरणमा निष्पक्ष ढंगबाट प्रक्रिया अगाडि बढाउन र त्यसलाई निष्कर्षमा पुर्याउन प्रहरी प्रशासन लागि परेको जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, अहिले नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने र त्यसको सन्दर्भमा संगठित ढंगबाट ठगी धन्दा भयो। त्यसको सन्दर्भमा हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ। अनुसन्धानले आधार तयार पार्ने हदम्याद विभिन्न व्यक्तिहरू थप अनुसन्धानका लागि तानिनु भएको छ। यसलाई निष्कर्षमा पुर्याउन हामी लागि परेका छौँ। बुधबारको प्रमुख तीन दलका नेताको बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयक शान्ति प्रक्रियाका बारेमा छलफल भएको र सो विषयमा छलफलमा आफू सहभागी नभएको मन्त्री श्रेष्ठले बताउनुभयो। केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्वी क्षेत्रमा गएको बेलामा भएको आक्रमणको सन्दर्भमा दुःख प्रकट गर्न फोन गरेको र सो क्रममा काठमाडौँ आएपछि भेट्ने प्रतिबद्धता जनाएकोले ओलीलाई भेट्न बालकोट गएको दावी गर्नुभयो। गृहमन्त्री श्रेष्ठले सो भेटमा नक्कली शरणार्थी प्रकरण सामान्य भ्रष्टाचारको केस नभएको कुरामा दुवैजनाले एक मत भएको बताउनु भएको छ। सो प्रकरणमा राष्ट्रघाती कुकर्म भएको बताउँदै उहाँले त्यसमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने र दोषी जो कोही भए पनि कारबाही गर्नुपर्ने कुरामा सहमति भएको बताइएको छ।
कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खानलाई 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधीश वक्ता अच्युतमणि नेउपानेले जानकारी दिनुभएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका उहाँलाई अनुसन्धानका लागि प्रहरीले बुधबार मैजुबाहाल स्थित निवासबाट पक्राउ गरेको हो। बुधबार नै उहाँका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। आफू गृहमन्त्री हुँदा खानले रोजेको तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसहित 10 जना सुब्बा सहितका पक्राउ परिसकेका छन्। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव पाण्डेले पूर्व गृहमन्त्री खानको नाम समेत लिएका थिए। आरोपितहरूको बयानका आधारमा अनुसन्धानमा खान तानिएको जनाइएको छ। नक्कली भुटानी शरणार्थी बनाउने र अन्य भ्रष्टाचारमा संलग्नलाई कारबाहीको माग गर्दै वृहत नागरिक आन्दोलनले काठमाडौँमा बुधबार प्रदर्शन गरेको छ। नेपालीलाई भुटानी शरणार्थी बनाउँदै ठग्नु र मानव तस्करी गर्नु संगठनिक अपराध भएको भन्दै आन्दोलनले समग्र दोषीलाई छानबिन गरी कारबाही गर्न माग गरेको हो। अमेरिका लैजाने नाममा नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने र मानव तस्करी गर्ने गिरोहको रूपमा रकम असुली संलग्न पूर्व मन्त्री, सांसद र उनका परिवारका सदस्य र कर्मचारीलाई संरक्षण गर्न दलका नेतृत्वबाट ढाकछोप भइरहेको भन्दै नागरिक आन्दोलनले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीले नक्कली भुटानी शरणार्थी बनाउने क्रममा संलग्न भएकाहरूलाई पक्राउ गरी प्रहरीले राम्रो काम गरेको भन्दै यसलाई टुङ्गोमा पुर्याउन पनि माग गरेका छन्। उनीहरूले राजनैतिक नेतृत्वको दबावमा नझुक्न प्रहरीलाई आग्रह गरेका छन्। कांग्रेसका विभिन्न तहका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा चालेको कदमको प्रशंसा गरेका छन्। बुधबार गृह मन्त्रालयमा पुगेर गोविन्दराज पोखरेल, गुरुराज घिमिरे, मधु आचार्य, रञ्जित कर्ण, भूपेन्द्र जङसाई, नरेश यादव लगायतका नेताहरू पुगेर गृहमन्त्रीलाई बधाई तथा आभार व्यक्त गरेका हुन्। गृहमन्त्रीको सचिवालयका अनुसार कांग्रेस नेताहरूले भ्रष्टाचार विरुद्ध सरकारको कदमको प्रशंसा गरेका थिए। सम्पूर्ण जरुकिलो खोतलेर यसलाई तार्किक निष्कर्षमा पुर्याउन समेत नेताहरूले अनुरोध गरेका हुन्। जवाफमा गृहमन्त्री श्रेष्ठले लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन समृद्ध र समृद्धिका लागि सुशासन र सुशासनका लागि भ्रष्टाचारको निर्मम नियन्त्रण वर्तमान सरकारको मूल प्राथमिकता भएको बताउनु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले भ्रष्टाचारको फाइलहरू खोलिन थालेको भन्दै नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन् भन्ने कुरा देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, उपप्रधान एवं गृहमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु, तपाईँको खुट्टा कमाउनु हुँदैन, दृढताका साथ अलि अगाडि बढ्नुहोस्। जुनसुकै व्यक्तिहरू जोसुकै केसमा मुछिएका छन् भने बाँकी नराख्नुहोस्, नेपालको प्रतिष्ठामा आँच आउने खतरा भएको छ। उहाँले देशको राजनैतिक कुन तहसम्म गिरेको रहेछ भन्ने कुराहरू भ्रष्टाचारका काण्डले दिइरहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचारलाई कारबाही गर्न खुट्टा नकमाउन पनि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो। उहाँले नेपालको प्रतिष्ठामा आँच आउने खतरा बढिरहेको बताउनुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले सरकारले भ्रष्टाचारको विरुद्धमा अभियान सुरु गरेको भन्दै यो अभियान नरोकिने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार विरुद्धको अभियान राज्यले सुरु गरेको हो। आजको नेपाली जनताको शत्रु भनेको भ्रष्टाचार र गरिबी हो। मलाई लाग्छ यो अभियान रोकिँदैन र रोक्नु पनि हुँदैन। भ्रष्टाचार विरुद्धको यो अभियान रोकेर रोकिँदैन। जसले पूर्णविराम लगाउँछ त्यो माथि पनि प्रश्न उठ्छ, जसले लगाउन खोज्छ त्यो माथि पनि प्रश्न उठ्छ। जनताको अगाडि दुधको दुध पानीको पानी, हामीले हाम्रो भूमिका देखाउनुपर्छ। सरकार डगमगाउनु हुँदैन। मलाई लाग्छ सरकार ढल्दैन। यो सरकार जसले भ्रष्टाचार विरुद्धको जिहाद छेडेर जान्छ त्यसलाई जनताले राम्रो विवेकको तराजुले जोखेर राखेका हुन्छन्। त्यसैले जो यो अभियानबाट भागेर सरकार ढाल्ने कुरा गर्छ त्यो सम्भव छैन। मलाई लाग्छ सरकार ढल्दैन। मन्त्री किराँतीले पशुपतिमा निशुल्क शव जलाउने प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर साई ज्ञानेन्द्रले नेपालले युरोप अमेरिका बुझेको अर्थमन्त्री पाएको तर नेपाल बुझेको अर्थमन्त्री पाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्री बजेट छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। युरोप अमेरिका बुझेका तर नेपाल नबुझेका अर्थमन्त्रीकै कारण मुलुकको अर्थतन्त्र विगत 3.5 दशकदेखि ओह्रालोमा रहेको उहाँको भनाइ छ। 34 वर्षीय संसदीय इतिहासमा हामीले अमेरिका र युरोप पढेका, अमेरिका र युरोप बुझेका तर हाम्रो मौलिक भूगोल नपढेका र नबुझेका अर्थमन्त्रीहरू पाएका छौँ। उहाँले भन्नुभयो, नेपालीलाई परनिर्भर बनाउने, नेपालीलाई दास बनाउने एनजीओ र आइएनजीओको राम्रै ज्ञान भएका, अल्फोर्ड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यापारिक ज्ञान नभएका अर्थमन्त्रीका कारण मुलुकको अर्थतन्त्र विकासमा गति लिन नसकेको उहाँको भनाइरहेको छ। स्वदेशी उद्योग बन्द गराएर युवाहरू खाडीमा बेचिने अवस्था रहेको र राम्रै ज्ञान भएका तर दाल भातको स्वाद बिर्सेका तर म्याकडोनल्ड र केएफसी को स्वाद लिन थालेका स्वदेशी भन्दा पनि विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देशको अर्थतन्त्र 34 वर्षदेखि ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ, प्रमुख सचेतक शाहीले भन्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारवाही गर्न माग राखेर नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी छन्। साइबर ब्युरो भोटाइटीमा दिएको उजुरीमा उनले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त फेक अडियो बदनियतपूर्वक ढंगबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराइएको भन्दै कारवाहीको दायरामा ल्याउन माग गरेकी छन्। विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक गरिएको मेरो कुनै सरोकार र जानकारी नै नभएको नक्कली भुटानी शरणार्थीको सम्बन्धमा मेरो समेत नाम जोडी कुराकानी गरिएको अडियो रेकर्ड कहाँ, कसरी, कसले के उद्देश्यले रेकर्ड गरेको हुन्, उक्त अडियोका बारेमा अत्याधुनिक प्रविधि प्रयोग गरी सत्य तथ्य बेहोरा तत्काल सार्वजनिक गर्दै दोषीमाथि कानुनी कारबाही र कडाभन्दा कडा कारबाही होस् भनी निवेदन पेश गरेको छु, देउवाले दर्ता गरेको निवेदनमा भनिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ठूला नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रममा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले आफू धेरै पटक पार्टीको केन्द्रीय समितिमा र सदस्यमा समेत यसबारेमा कुरा उठाएको बताउँदै दलका शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनुभयो। विकृति विसङ्गति व्यथिति नेताहरूको अनुहार लतपतिएको भन्दै सबै ठूला नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नेपालीलाई पनि भुटानी शरणार्थी बनाइयो, यसमा अनुसन्धान हुनुपर्छ भनेर मैले पहिले भनेको हो। हामी देशको रूपान्तरण खोज्छौँ र यो सबैभन्दा पहिला आफै रूपान्तरण हुन आवश्यक छ। भ्रष्ट प्रवृत्तिको अन्त्य हुनुपर्छ, उहाँको भनाइ छ। दैलेखको 8-20 नगरपालिका 6 माल्यामा वनमा आगलागी हुँदा 12 जना घाइते भएका छन्। घाइतेको स्थानीय आधारभूत स्वास्थ्य चौकी राकममा प्राथमिक उपचार भइरहेको नगरपालिकाका उपमेयर कल्पना कुमारी थापा चन्दले जानकारी दिनुभयो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री रोजगार काम गर्न जंगलमा गएका उनीहरू आगलागी हुँदा ओडारमा बसेका थिए। आगोको मुस्लो ओडारमै पसेपछि उनीहरू घाइते भएका हुन्। घाइतेको उपचारका लागि गृह मन्त्रालयसँग हेलिकप्टरको कुरा भइरहेको पनि उपमेयर चन्दले बताउनुभयो। प्रचण्ड गर्मीका कारण रौतहटको जनजीवन प्रभावित बनेको छ। एक सातादेखि तापक्रम बढेपछि जनजीवन अस्तव्यस्त भएको हो। तापक्रम बढेसँगै सर्वसाधारण घरबाहिर निस्कन छाडेकाले बजारमा चहल पहल कम देखिएको छ। गर्मीका कारण सरकारी कार्यालयको कामकाज प्रभावित भएको छ। गर्मीका कारण कार्यालयमा कर्मचारी र मजदुर समेत प्रभावित भएका छन्। गर्मी बढ्दै गएपछि सरकारी तथा गैर सरकारी कार्यालयमा सेवाग्राहीहरूको उपस्थिति समेत पातलिएको छ भने बजारमा चिसो पेय पदार्थ तथा खाद्य पदार्थको बिक्री ह्वात्तै बढेको छ। यहाँका बासिन्दा गर्मीमा प्राय काँक्रो, तरबुजा, खरबुजा, लप्सी, आइसक्रिम, कुल्फी अधिक सेवन गर्छन्। रौतहट, सदरमुकाम गरगरुडा, कटहरिया, समनपुर लगायतका बजारमा होटल तथा चोकचोकमा चिसो पेय पदार्थको व्यापार गर्नेको संख्या पनि बाक्लो देखिन थालेको छ। शहीद स्मारक ए डिभिजन लिगको विभागीय डर्बीमा एपीएफले बाजी मारेको छ। दशरथ रङशालामा भएको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 गोल अन्तरले हराएको हो। 41औं मिनेटमा एपीएफका अर्मान्ड बेडोमले टिमका लागि पहिलो गोल गरेका हुन्। उनले लङबलमा गोल गरेका हुन्। आर्मीको डिफेन्डर दीपक गुरुङले उक्त बल रोक्न खोजेका थिए तर सकेनन्। 56 मिनेटमा हरि कार्कीको क्रसका आधारमा आभास लामिछानेले गोल लाइन नजिकैबाट उत्कृष्ट प्रहार गरेका हुन्। तेस्रो गोल भने कप्तान नवीन लामाले खेलको 62औं मिनेटमा गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले नराम्रा काम गर्दै नगर्ने भनेर अचोट लिएको बताउनु भएको छ। बुधबार कम्युनिस्ट नेता निर्मल लामाको 23औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई नयाँ ढंगबाट सुरु गर्ने सरकारको अठोट रहेको बताउनु भएको हो। सरकारले सानादेखि ठूला राम्रो काम गर्ने, राम्रा बाहेक नराम्रा काम नगर्ने भनेर हामी लागेका छौँ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीले सुशासन र सामाजिक न्यायका निमित्त आम इमान्दार जनता, क्रान्तिकारी र नागरिक समाजको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले राजनीतिमा जटिलता आइरहने भन्दै सुशासन कायम गर्ने क्रममा सरकारले कुनै कसर बाँकी नराख्ने समेत बताउनुभयो। कार्यक्रममा निर्मल लामाले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकाको स्मरण पनि गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटका लागि स्रोत जुटाउन निकै सकसपूर्ण रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको काठमाडौँमा आयोजना गरेको प्री बजेट छलफलमा उहाँले अनिवार्य दायित्व सिर्जना भइसकेको बहुवर्षीय र क्रमागत योजनाका लागि समेत स्रोत जुटाउनका लागि दौदौ अवस्था रहेकोले नयाँ आयोजनालाई कसरी बजेट पार्ने भन्ने चुनौती रहेको बताउनु भएको हो। हजारौं आयोजनाहरू ठेक्का लागेका छन्, तर यसको स्रोत सुनिश्चित गर्न समस्या छ। अहिले सबैभन्दा ठूलो चुनौती भनेको स्रोतको चुनौती हो। अर्थमन्त्री महतले भन्नुभयो, सरकारी राजस्व कम छ, अनुदान र ऋण पनि लक्ष्य अनुसार संकलन हुन सकेको छैन। धेरै ठाउँमा योजना दिनुपर्ने दबाव छ, तर हामीसँग स्रोत कम छ। अर्थतन्त्रको दायरा फराकिलो बनाउनका लागि लगानी बढाउने विषयमा सरकारको प्राथमिकतामा रहेको पनि अर्थमन्त्री महतको भनाइ छ। लगानीलाई सहज बनाउनुको विकल्प छैन, जति लगानी बढ्छ त्यति नै राजस्व बढ्छ। नियम कानून पालना गरेर सहज रूपमा उद्यम गर्न सक्ने वातावरण तयार पार्न सरकार कटिबद्ध रहेको उहाँको भनाइ छ। अर्थतन्त्र सुधारका लागि नयाँ अध्याय सुरु गर्ने बेला भएको पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले अहिले पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्च कटौती गर्नेतर्फ सरकारले ध्यान केन्द्रित गरेको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 23 का स्थानीय सानो भण्डारी शरणार्थीको नक्कली परिचय पत्र बनाएर अमेरिका पठाउने धन्दामा संलग्न आरोपमा थुनाउमा छन्। महालक्ष्मी नगरपालिका 4 स्थित सीतापाखा हाइटमा बस्दै आएका तिनै भण्डारीको बयानका आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ परेका छन्। बुधबार एसएसपी डाक्टर मनोज केसी नेतृत्वको प्रहरीको टोलीले उनलाई मैजोबाहा स्थित निवासबाट पक्राउ गरेर टेकुस्थित प्रहरी परिसरमा राखेको हो। 50 वर्षीय भण्डारीले टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझीको नाम पनि बयानमा खुलाएका थिए। उनकै बयानका आधारमा सन्दीप पक्राउ परेका हुन्। एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। चैत 12 गते पक्राउ गरेका भण्डारीले तत्कालीन गृहमन्त्री खाँडलाई मन्त्रालयमा गएर पैसा बुझाएको बयान दिएका आधारमा अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले पक्राउ गरिएको जनाएका बताइएको छ। प्रहरीसँगै बयानमा सानुले भनेका छन्, बालकृष्ण खाँड र टेक नारायण पाण्डेलाई मन्त्रालयमा पुगेर पैसा दिएको थिए। शरणार्थीको नाममा ठगेको आरोपमा थुनामा रहेका केशव दुलाल मार्फत 1 करोड 25 लाख रुपियाँ गृह मन्त्रालयमा लगेर बुझाएको उनले अनुसन्धान अधिकृतलाई बताएका हुन्। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा पक्राउ गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई धन्यवाद दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै लामिछानेले प्रधानमन्त्री प्रचण्ड सहित गृहमन्त्री नानकाजी श्रेष्ठलाई धन्यवाद दिनुभएको हो। उहाँले सरकारको निर्णय कार्यान्वयन गर्ने नेपाल प्रहरीलाई समेत धन्यवाद दिनुभएको छ। धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू, लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। यो सिलसिला नरोकियोस्, कुनै पनि हालतमा नरोकियोस्, उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचारको कारण आम नागरिकहरू पीडित बनेको बताउनुभयो। भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अव्यवस्थित भएको चौधरीको भनाइरहेको छ। उहाँले भ्रष्टाचारको आडमा नेपालको विकासले पछाडि धकेल्ने काम भइरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारका प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा टुङ्गोमा नपुर्याए र अपराधीहरू भनिएकालाई पक्राउ गरी कारबाही नगरे विरोधमा उत्रने बताउनुभयो। उहाँले सरकारले देखाएको पहल कदमी सराहनीय रहेको उल्लेख गर्दै राजनैतिक दाउपेचमा नेता बचाउने प्रयास भए सही नहुने बताउनुभयो। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धीको अनुसन्धानमा सहयोग गर्न पार्टी सचिव टोपबहादुर रायमाझीलाई संसद मार्फत आग्रह गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा प्री बजेट छलफलमा भाग लिँदै एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मंगलबार आफ्नो पार्टीले रायमाझीलाई अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको जानकारी दिनुभएको हो। विधिको शासनमाथिको विश्वास गर्ने पार्टीको हैसियतबाट पनि विधिपूर्वक, कानुनपूर्वक र जुन खालको अनुसन्धान र छानबिन भइरहेको छ, यसमा हाम्रो पार्टी माननीय टोपबहादुर रायमाझीलाई हामीले हिजो नै निर्देशन गरेका छौँ, तपाईँ यो अनुसन्धान र छानबिनमा सहयोग गर्न लाग्नुहोस्, सहयोग गर्नुहोस् भनेर गुरुङले भन्नुभयो। प्रतिनिधि सभा सदस्य रायमाझी एमालेका सचिव हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेपछि जिल्ला अदालत काठमाडौँबाट उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी फरार छन्। भ्रष्टाचारका मुद्दाको अनुसन्धान गर्ने सरकारको कार्यमा आफ्नो पार्टीको समर्थन रहेको उपमहासचिव गुरुङले बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले जुन खालको सुरु गरेको छ, त्यो सराहनीय छ, उहाँको भनाइ छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा लागेको आगो निभाउने क्रममा जलेर घाइते भएका अर्का एकजनाको पनि ज्यान गएको छ। काठमाडौँको किर्तिपुरमा रहेको वन अस्पतालमा उपचाररत माधव बेलबासेको उपचारकै क्रममा ज्यान गएको हो। यो सँगै ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। मंगलबार दिउँसो भूमिका स्थान नगरपालिका 2 तिरतिरे भन्ने स्थानमा खोला गाउँका पदम बेलबासेको घरमा सल्केको आगो निभाउने क्रममा 36 वर्षका माधव बेलबासे, 72 वर्षका पितम्बर बेलबासे, 55 वर्षका पदम बेलबासे र 52 वर्षका घनश्याम बेलबासे घाइते भएका थिए। पितम्बर, पदम र घनश्यामलाई उपचारका लागि काठमाडौँ लग्दै गर्दा बाटोमा नै ज्यान गएको हो भने माधवको उपचारकै क्रममा बुधबार बिहान ज्यान गएको हो। ज्यान गुमाउने चारैजना एउटै गाउँका हुन्। पूर्व अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको संकुचनलाई देखाएर बजेट घटाएर अर्थतन्त्र थप संकुचनतर्फ धकेलिने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको विनियोजित विधेयक 2080 को बजेटका सिद्धान्त र प्राथमिकताको छलफलका लागि बोल्दै पूर्व अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान अवस्थामा देखिएका अर्थतन्त्र संकुचन तथा भविष्यमा निकट आउने वित्तीय क्षेत्रको चुनौतीलाई गम्भीर भएर सरकारले सोच्नुपर्ने बताउनु भएको छ। उहाँले मुलुकलाई आर्थिक संकुचनबाट जोगाउँदै अर्थतन्त्रलाई पुनः परिचालन गराउने बजेट प्रभावकारी बनाउने बताउनु भएको छ। पुनः परिचालन बनाउनका लागि बजेट प्रभावकारी भएको बताउनुभयो। उहाँले अर्थतन्त्रको संकुचनबाट नै वृद्धितर्फ लैजाने सरकारी खर्च बढेको बताउँदै अन्य कुनै पनि रणनीति नभएको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा दबाव र प्रभावमा पर्न नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा संलग्न जोसुकैलाई पनि कारबाही हुनुपर्ने बताउनु भएको हो। यो प्रकरणमा संलग्न जो होस् कारबाहीको दायरामा आउनुपर्छ। बजारको हल्लाले प्रभावित नहोस्, कुनै पनि भेटघाटले पनि प्रभावित नहोस्, कुनै पनि दबावले प्रभावित नहोस्, कुनै पनि कुराले कहीँ पनि कुनै कुराले प्रभावित नहोस्, उहाँले भन्नुभयो। अनुसन्धान स्वच्छ र स्वस्थ हुनुपर्ने भन्दै महामन्त्री थापाले सरकारले यो प्रकरणमा दह्रोसँग खुट्टा टेक्नुपर्ने बताउनुभयो। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही नपरोस्, तर दोषी छ भने नेता होस् या नाता एउटा पनि छुट्न भएन। उहाँले भन्नुभयो, यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ, उहाँले भन्नुभयो। यो प्रकरणमा सरकारको काम कारबाहीलाई सबैले हेरिरहेको भन्दै नागरिकहरूलाई अनुसन्धानमा विश्वास हुने गरी काम गर्न महामन्त्री थापाले आग्रह गर्नुभयो। यहाँ अनुसन्धान गरे भनेर मात्रै हुँदैन, विश्वस्त लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर भएर विश्वास गराउनतर्फ लाग्नुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको अहिलेसम्मको काम प्रशंसा योग्य भएको भन्दै उहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई बधाई पनि दिनुभयो। नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि एमाले रायमाझीलाई पार्टी पदबाट निलम्बन गरेको हो। राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर अनुसन्धान र कानुनी कारबाही प्रक्रिया अन्तिम टुङ्गो नलागेसम्म रायमाझीलाई निलम्बन गरिएको एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। उहाँ फरार हुनुहुन्छ। उहाँका छोरा सन्दीप भने प्रहरी पक्राउमा परिसक्नु भएको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले टोपबहादुरलाई अनुसन्धानमा सघाउन आग्रह गर्ने निर्णय पनि गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म भएका कारबाही बारेमा सरकारलाई संसदमा जानकारी गराउन माग गर्नुभएको छ। बुधबार बसेको संसदको दोस्रो बैठकमा विशेष समय लिएर बोल्दै राप्रपा अध्यक्ष लिङ्गदेनले यो राज्य विरुद्धकै अपराध भएको बताउनुभयो। यसका पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीको नाम जोडिएर आउनु लज्जास्पद विषय छ, उहाँको भनाइ छ। उहाँले अगाडि भन्नुभयो, यस्तो जघन्य अपराधमा संलग्न कुनै पनि मानिसलाई छुट दिने त कल्पनै नगरौं। कमजोर बनाउने काम कसैले पनि गर्न हुँदैन। तर पछिल्लो समय प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू आउन थालेको भन्दै उहाँले यसलाई यस्ता गल्ती नगर्न आग्रह गर्नुभएको छ। प्रहरी अनुसन्धान बारेमा अनेकौं आशंकाहरू आएका छन्। शीर्ष नेताहरूको बैठकलाई समेत त्यहाँसँग जोडेर हेरिएको छ, उहाँको भनाइ छ। लिङ्गदेनले भन्नुभयो, शीर्ष नेताहरू सरकारमा गलत मनसायबाट छैन भन्ने प्रश्न पार्न अहिलेसम्म भएका कारबाहीका प्रगति संसदलाई जानकारी गराउनु पर्यो भनेर माग राख्न चाहन्छौँ, उहाँको भनाइ छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति रामचन्द्र पौडेलले निष्क्रिय भएको नागरिकता विधेयक प्रमाणीकरण गर्न खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पन्तले राष्ट्रपतिले सो काम गर्न खोजेकोमा दुःख व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, म सरकारलाई आग्रह गर्न चाहन्छु तुरन्त नागरिकता विधेयक यो प्रतिनिधि सभामा ल्याएर दर्ता गरियोस्, त्यसमाथि छलफल सुरु गरियोस्, त्यसलाई छिटोभन्दा छिटो दिनरात लगाएर पारित गर्न तयार छौँ। तर धुलो लागेर बसेको विधेयकलाई टकटकाउँदै राष्ट्रपतिले झिकेर यो जारी गर्न मिल्छ कि मिल्दैन भनेर संविधानको भावले दिन्छ प्रश्न गर्नुभयो। संविधानको संरक्षणले गर्ने काम हो यो, उहाँको भनाइ छ। उहाँले राष्ट्रपति पौडेललाई प्रतिनिधि सभाको अधिकार नखोज्न आग्रह गर्दै कानून बनाउन पाउने संसदको अधिकार रक्षा गर्न आग्रह गर्नुभयो। अत्याधिक हिमपातका कारण मुगुको कर्मारोङ गाउँपालिका 1 र 2 मा पर्ने च्याकुलेकमा हिमपहिरोमा परी बेपत्ता भएका 3 जनाको खोजी गर्न समस्या भएको छ। यस क्षेत्रमा 10 फिटभन्दा बढी हिउँ जमेकोले उनीहरूको खोजी गर्न सकिएको छैन। यहाँ बैशाख 22 गते च्याकुलेकमा हिम पहिरोमा परी यासागुमा सङ्कलन गर्न गएका जुम्लाको पातरासी गाउँपालिका 2 ताल्फी गाउँका 40 वर्षका तारसिंह सार्की, 35 वर्षका पूर्ण सार्की र 35 वर्षीय वीर बोहरा बेपत्ता भएका छन्। उनीहरूको खोजीमा मंगलबारबाट सुरक्षाकर्मी लागे पनि बाक्लो हिउँ जमेका कारण समस्या भएको प्रहरी नायक उपरीक्षक मोहनबहादुर बस्नेतले जानकारी दिनुभयो। नेपाली सेनाको हेलिकप्टर मार्फत बैशाख 24 गते बेपत्ताको खोजीका लागि सुरक्षाकर्मी सहित 23 जनालाई घटनास्थलमा पठाइएको थियो। सुरक्षाकर्मीले घटनास्थलभन्दा 4 घण्टा तल बेसीमा रहेको छापा खोलामा क्याम्प राखी बेपत्ताको खोजी गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किराना पसल वा होलसेल पसलमा सुर्तीजन्य सामग्रीको मूल्य उल्लेख गरिएको पोस्टर राखेमा कारबाही गर्ने बताएको छ। मन्त्रालय एक सूचना जारी गर्दै बिक्री स्थानमा आफ्नो कम्पनीको नाम र दर रेट सहितको मूल्य सूची राखेर विज्ञापन बन्द गर्न निर्देशन दिएको हो। मूल्य अङ्कित पोस्टर टाँसिएको पाइएमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 को दफा 176 र जनस्वास्थ्य ऐन 2075 को दफा 53 बमोजिम सजाय र जरिवाना गर्ने जनाइएको छ। नेपालमा सुर्तीजन्य कम्पनीहरूले खुद्रा किराना पसल, होलसेल किराना पसल लगायतका अन्य पसलको बिक्री स्थानमा आफ्नो कम्पनीको नाम र दर रेट सहितको सूची राखेर विज्ञापन गर्न पाइएको र उक्त कार्य सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 10, सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन निर्देशिका 2071 को दफा 40 र दफा 41 तथा जनस्वास्थ्य ऐन 2075 को दफा 45 विपरीत भएकाले त्यस्ता विज्ञापन हुने गरी टाँस गरिएका चुरोट, बिडी, गुटखा आदि मूल्य सूची समेत उल्लेख गरेर पोस्टर वा वाल चार्ट टाँस नगर्न र टाँस गरेको भएमा तुरन्त हटाउन निर्देशन दिएको छ। नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगीबारेमा तथ्यहीन र भ्रामक समाचार प्रकाशन तथा प्रसारण नगर्न अनुरोध गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयका तर्फबाट प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र जोशीले विज्ञप्ति निकालेर तथ्य र वस्तुगत प्रमाणका आधारहीन रहेर तथ्याङ्कमा नटेकिकन अनुसन्धानलाई सारभूत निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै तथ्यहीन समाचार सम्प्रेषण नगर्न अनुरोध गर्नुभएको हो। कतिपय सञ्चार माध्यम र अनलाइनमा यो मुद्दाको विषयलाई लिएर गलत मनुगत अनुमानका आधारमा भ्रामपूर्वक समाचारहरू सम्प्रेषण भएको भन्दै प्रहरीले त्यसतर्फ ध्यानाकर्षण भएको पनि जनाएको छ। गलत समाचारबाट मुद्दाको अनुसन्धानमा समेत नकारात्मक असर पर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। नागरिकता सम्बन्धी ऐनको माग गर्दै युवाहरू विराटनगरको सडकमा सुतेका छन्। जन्मसिद्ध आधारमा नागरिकता लिएका नागरिकहरूका सन्तान नागरिकता सम्बन्धी कानूनको माग गर्दै विराटनगरको कोशी राजमार्गमा सुतेका हुन्। उनीहरूले तत्काल नागरिकता सम्बन्धी विधेयक पास गरी नागरिकता पाउने वातावरण बनाउन माग गरेका हुन्। कानूनको अभावमा आफूहरूले नागरिकता नपाएर अनागरिक बन्नु परेको भन्दै युवाहरू सडकमा सुतेका हुन्। नागरिकता नभएका कारण बाँच्नकै लागि समस्या भएको भन्दै सडकमा सुतेर आन्दोलन गर्नु परेको विराटनगर महानगरका 8 का सागर विश्वासले जानकारी दिएका हुन्। नागरिकता नहुँदा रोजगारीबाट बन्देज भएपछि सडक सङ्घर्षमा उत्रनु परेको उनीहरूको गुनासो छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्न थालेको छ। खानका समर्थक र प्रहरीबीच ठाउँ ठाउँमा झडप भइरहेको छ। इस्लामाबादको प्रदर्शनमा उग्र रूप लिएको छ। अहिलेसम्म झडपमा परी एकजनाको ज्यान गएको छ भने 40 भन्दा धेरै पक्राउ परेको बीबीसीले जनाएको छ। झडप हुन थालेपछि देशभर मोबाइल सेवा अवरुद्ध छ। पूर्व प्रधानमन्त्री खान मंगलबार इस्लामाबाद अदालत परिसरबाट पक्राउ पर्नु भएको हो। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारेमा उहाँ अदालतमा उपस्थित हुन लाग्नु भएको थियो। पूर्व प्रधानमन्त्री खान विरुद्ध अन्य धेरै मुद्दा चलिरहेका छन्, तर आफूमाथि लगाएका सबै आरोपहरू राजनीतिक रूपले प्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्दै आउनु भएको छ। उहाँका समर्थकले बुधबार देशव्यापी प्रदर्शनको आह्वान समेत गरेका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।